तपाईँको परिचय दिनुहोस् न।
मैले परिचय दिनै पर्यो।
हजुर।
हाम्रो यहाँ सानो होमस्टे छ। अन्त कोही हाम्रो नेपालीको छिमेकीहरू सरहरू पाल्न आउने भयो, आउनुहोस्, बस्ने ठाउँ अलि सुविस्तै छ, सुविस्तासँगले राखेको छ। गाउँको नाम मिलिङछिम। अन्त म अभी नाम सिली घले डोमा हो। सिली डोमा घले, सिली डोल्मा घले।
छिमी छिमी डोल्मा घले, सिली डोल्मा घले। हजुर।
अन्त लजको नाम छ के मान्छे World View Lodge.
यो Old View Lodge, Wild View Lodge.
हजुर, Lodge.
हजुर। अनि कति भयो यो तपाईँहरूले सुरु गर्नुभएको?
यो सुरु भएको 15 वर्ष भयो।
15 वर्ष। यो चाहिँ तपाईँहरू दुवैजनाले सञ्चालन गरिरहनु भएको छ।
हजुर,
हजुर। तपाईँको पनि नाम भनिदिनुहोस् न।
मेरो दावा ग्याल्बो गाले।
दावा गेल्बु घले।
गाले।
कति वर्ष पुग्नुभयो?
म अब 70 75 पुग्यो।
75। तपाईँ कति पुग्नुभयो?
म अब 71 72मा आयो,
71 72 पुगिसक्नुभयो।
भइसक्यो हजुर।
ओहो, भनेपछि अब यति धेरै उमेर भएर पनि यस्तो सक्रिय भएर चाहिँ काम गरिरहनु भएको छ।
भइसक्यो।
हाम्रो पहिला चाउरे घरको मान्छे हो नि त हामी।
ए
चाउरे घरमा घिउ खायो, चाउरे घरको घिउ खायो मान्छे अलिक तक्रा हुन्छ नि।
भनेपछि पहिला के चौरी पालन पनि गर्नुभएको थियो यहाँहरूले?
गरेको।
पहिला पहिला हामी चाउरे पालेन हो
ए, चौरी पालन गर्नुहुन्थ्यो।
हजुर।
हाम्रो घर लाङटाङ छेउमा पुग्छ नि,
ए, लाङटाङ छेउसम्म।
लाङटाङ छेउसम्म जान्छ।
ए हजुर हजुर हजुर।
अब त बुढा भयो, अब जान सक्दैन, अब त बस्नु पऱ्यो अब गाउँमा, आफ्नो गाउँमा।
अन्त अलिअलि यो सानो होमस्टे चलाउँदैछ। अन्त कुकुर राखेर,
ए, कुक पनि राख्नु भएको छ।
कुक राख्यो, ऊ यो नातिनी कुक हो।
ए हजुर हजुर हजुर।
हामीले त सक्दैन अब त, नातिनी कुक हो।
ए, भूकम्प अगाडि कस्तो थियो तपाईँहरूको यहाँ लज?
भूकम्प नहुँदाखेरि त हाम्रो चाहिँ यहाँ त 12वटा कोठा थियो।
भूकम्प अगाडि त अब
ए, 12वटा कोठा थियो तपाईँ।
हजुर।
ठुलो लस।
अन्त त्यहाँदेखि अहिले भूकम्प गएर अहिले होमस्टे जस्तो 3 कोठा राखेर बनायो, त्यति नै हो।
ए हजुर हजुर।
बिस्तारै बिस्तारै बनाउँछु, बनाउने त अहिले एकैचोटि त अब बनाउनु सक्दैन।
लामे खामेमा
मेरो नाम छिरिङ डोमा हो। अहिले म यत्तिकै 12 +2 पास गरेर बसिरहेको छु। अनि हजुरबाउ हजुरआमालाई पनि सहयोग गरिरहेको छु।
ए, यो होमस्टेमा चाहिँ तपाईँले पनि सहयोग गर्नुहुन्छ? के के काम गर्नुहुन्छ यहाँ चाहिँ तपाईँले?
म चाहिँ
कुक बुझ्दैन।
कुकिङ अनि हजुरआमालाई यतिकै सहयोग गरिरहेको छु।
ए हजुर हजुर।
हाम्रो यहाँको लजहरू अन्त होमस्टे अच्छा लजहरू 5-6वटा छ, सबै सल्लाह गरेर यो मेनु छाप्छ। अन्त पुरानो चाहिँ सबै जम्मा भएर एक ठाउँमा राख्छ अध्यक्षले। अन्त नयाँ छापेपछि सबैले 5-6वटा रुम त्यो लजहरू बाँड्छ। अन्त तेरो मेरो भन्ने चाहिँ हाम्रो यहाँ आउँदैन मान्छे भन्दा यो टुरिस्ट बोलाउने
ए, सबैको रेट चाहिँ एउटै हुन्छ यहाँ?
रे एउटै हो। एउटा मेनु अध्यक्षले छापेर अन्त त्यो बाँड्छ।
ए हजुर हजुर। ए, खानेकुरा चाहिँ के पाउँछ यहाँ?
खानेकुरा त अब जसो अर्डर हुन्छ सबै पाउँछ,
ए, अर्डर अनुसार सबै पाउन सकिन्छ।
पाउँछ। मासु पाउँदैन, मासु किन हाम्रो यहाँ काटमार हुँदैन, मासु चाहिँ पाउँदैन।
ए
अर्को चाहिँ त सबै जो मेनुमा मेनु अनुसार त सबै पाउँछ,
यो क्षेत्रमा पनि काटमार त्यस्तो हुन्न?
काटमार हुँदैन। काटमार गऱ्यो भने हाम्रो यहाँ जर्मन 5000 तिर्नुपर्छ।
जरिवाना?
अन्त यहाँ मान्छे बोलाउने नियम पनि छैन हाम्रो यहाँ। हाम्रो गाउँमा सबै मिलेर बस्छ हामी त,
ए, काटमार गऱ्यो भने 5000 जरिवाना तिर्नुपर्छ।
जर्मन तिर्नै पर्छ।
ए
काटमार चाहिँ हुँदैन। अन्त के मासु खाने माला भने अब बोकेर आउँछ, हामीले लज तल दोकानतिर किनेर खान्छ हामीले त।
यो कति समय भयो यस्तो नियम?
सुरु भएको?
यो नियम सुरु त पहिलेदेखि काठमाडौँ हुँदैन थियो। अन्त अलि यो धुन्धकालमा चाहिँ अलिक काठमाडौँ धेरै भएर मान्छे यहाँ घटना धेरै भयो। अनि त्यहाँदेखि फेरि गाउँले सल्लाह गरेर यो काम चाहिँ नहुने रहेछ, यो अब धुन्ध भन्ने त मिलाप भइसक्यो। भइसकेपछि हामी यो काठमाडौँ चाहिँ बिल्कुल गर्नु हुँदैन भनेर हामीले गाउँले सबै मिलेर अन्त यो काठमाडौँ चाहिँ गर्दैन हाम्रो यहाँ।
अनि ठुलो यहाँ
त।
ए ए
तीर्थ हुने छ है जग्गा जग्गामा। अनि त्यो लागिलाई गाउँमा अब यो कारमा गर्ने नहुने रहेछ भनेर एकदम बन्द गरेको
ए
काठमाडौँ गऱ्यो भने यहाँ घटना भइहाल्छ।
ए ए
काठमाडौँ चाहिँ यहाँ हुँदैन। अन्त सबै तपाईँहरू आउनुहोस्, आएको चाहिँ राम्रो हो। अन्त गाउँ घुम्ने आउनुहोस्, तीर्थ गर्ने आउनुहोस्, चिनाजाना भयो आउनुहोस्। आए त हामीले नै खुसी हुन्छ, सबै राम्रो गरेर आउनुहोस्।
हजुर।
सकेसम्म हामीले सेवै गरौँला।
अब त बुढेसकाल लाग्न थालिसकेछ, कहिलेसम्म काम गर्न सकिएला?
यो चिज घर बनाउने
होइन, बुढेसकाल लागिसकेछ, अब बुढो हुन लागिसक्नु भएछ, अब दुवैजना चाहिँ 70 वर्ष पुगिसक्नु भएछ।
अन्त पुग्यो। अन्त फेरि सरकारले नि धेरै धेरै मुरी मुरी धन्यवाद, भराभुरी बसेर अब खानेको भत्ता दिइराखेको छ।
वृद्ध भत्ता खान थाल्नुभयो?
फेरि दुईजनाले खान्छ
खान्छ
ए, दुवैजना वृद्ध भत्ता नै खानुहुन्छ?
खान्छ। अब त अब बुढाले अलि धेरै 4-5 वर्ष भइसक्यो, मैले अब 2 वर्ष, अब 1 वर्ष यो असार आयो भने 1 वर्ष 2 वर्ष 1 वर्ष ठिकै 2 वर्ष हुन्छ।
ए
सरकारले बुढाबुढीलाई राम्रो गरेर गरिदिएको मुरी मुरी धन्यवाद, धेरै धेरै धन्यवाद।
तर तपाईँ त बुढी जस्तै हुनुहुँदो रहेनछ, काम त मजाले गर्नुहुँदो रहेछ।
हामी पहिले चाउरे घरको मान्छे हो नि, चाउरे घरको मान्छे अलिक तगडा हुन्छ नि।
चौरी गोठको मान्छे भनेपछि के चौरीको दुध घिउले चाहिँ पोसिलो?
हजुर, एकदम पोसिलो हो नि।
अब हामी भाँडाभुँडी भइसक्यो, काम गर्ने नसकेपछि छोरा बुहारी आउँछ, नातिहरू नातिनीहरू आउँछ, उनीहरूले गर्छ
उनीहरूले गर्छ, अन्त यो नातिनीहरूले गर्छ। फेरि
तपाईँको छोरा बुहारी चाहिँ कता हुनुहुन्छ?
काठमाडौँमा छ
काठमाडौँ।
कतिजना हुनुहुन्छ छोरा बुहारी?
एउटा छोरा हो,
एउटा छोरा अनि बुहारी नाति नाति सबै काठमाडौँ।
नाति तिनीहरू छ, दुईवटा नाति एउटा नातिनी।
ए तिनीहरू। ए ए किन यो ठाउँमा चाहिँ धेरैजसो बुढाबुढी मात्रै हुनुहुँदो रहेछ गाउँघरतिर?
अब हेर्नुहोस् न, अब यहीँ बस्यो भने त अब त्यो खालि के खेती किसान गरे माथि अरू काम त छैन, किनभने यताउता घुम्नु नि पऱ्यो।
हामी खेतै क्योमा
किनकि अहिले अब पैसा नभए त नहुने रहेछ, पढाइ नभए पनि नहुने रहेछ। अनि यो खेतीभन्दा त बसै यता कोही बेघरमा, कोही बाहिर देशमा, कोही बस्छ, त्यसै नगरेसम्म नहुने।
अन्त यहाँ बसेको राम्रो हो, किनकि हामी काठमाडौँ गयो भने बुढाबुढी बिमार हुन्छ।
हामी बुढाबुढीको लागि त यही राम्रो हो।
यहाँ बसेको भने हावापानी सबै राम्रो, अन्त खानेकुरा सबै यो मल नहालेको सबै त्यो खाएर बस्छ नि।
हजुर।
आनन्दले हावा राम्रो, गाउँमा राम्रो। त्यसो कारणले हामी काठमाडौँमा जाँदैन। यहाँ धेरै जसो यलम्बुको बुढाबुढी त काठमाडौँ गए पनि 1 महिना 2 महिना बस्छ, अन्त फर्केर आउँछ।
ए ए भनेपछि उता बस्न सक्नुहुन्न?
बस्दैन हामी त। त्यहाँ बस्यो भने हप्ता दिन 15 दिन बसेपछि बिमार भइहाल्ने। अनि त्यहाँ कारण हामी तल जाँदैन पनि, जान्छ कहीँ कहीँ लामाहरू दर्शन गरेर त्यही गरेर अन्त 1 महिना 2 महिनामा फर्केर आउँछ। त्यहाँ यलम्बुमा त धेरै जसो बुढाबुढी सबै गाउँ गाउँमा बस्छ। हामी त
छोराछोरीहरू चाहिँ काठमाडौँ?
काठमाडौँ पर्छ बस्छ उनीहरू। अब के त के काम सम्हाल्नै पऱ्यो नि फेरि। हामी त बुढाबुढी हो, अब भन्नै पर्ने त्यति नै हो। बुढाबुढी धेरै कुरो गर्न आउँदैन।
हस्, धन्यवाद।
हजुर।